दशैं सकिएसँगै यतिबेला कञ्चनपुरका किसान धान कटाईमा व्यस्त छन्। यद्यपि शुक्रबारबाट पानी पर्ने पूर्वानुमान सहित सरकारले 3 दिने विशेष कृषि बुलेटिन जारी गरेको छ, जसमा धानबालीमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि धान नकाट्न, काटेको भए भित्राइहाल्न र अग्लो ठाउँमा भण्डारण गर्न अनुरोध गरिएको छ। तर किसान भने सरकारको आग्रह मान्ने पक्षमा छैनन्। वर्षभरि खाने धानबाली बाला झुरिएर झर्न थालेपछि जोखिम मोल्नुको विकल्प नभएको उनीहरू बताउँछन्।
पानी आउने हो भनेर त थाहा थियो, अब धान धेरै भएर झुरिसकेको छ, त्यही भएर अब काट्न लागेका छौँ।
पानी पर्यो भने त भिज्छ नि, झन् नोक्सान हुन्छ, के गर्नुहुन्छ?
अब के गरौँ, के गर्ने, त्यस्तै भिजे भिज्ला।
उसो त मौसम विभागले असोज 17 गतेबाट 21 गतेसम्म पानी पर्ने भने पनि कञ्चनपुरमा शुक्रबार बिहानैबाट चर्को घाम लागेको छ, जसले गर्दा सञ्चार माध्यमबाट पानी पर्ने सूचना पाएका धेरै किसानहरू धान काट्ने कि केही दिन कुर्ने भन्ने दोधारमा छन्। तर कतिपयले भने जोखिम मोलेरै धान काट्न सुरु गरेका छन्। दशैं अघि पानी पर्छ कि भनेर कुरेका किसानहरू अहिले भने सूचनाको व्यवस्था गर्दै धान काट्न व्यस्त छन्। समयमा मल बिउ नपाएर हैरान हुने उनीहरू कहिले सरकार त कहिले मौसमको कारण आफूहरू सधैँ मारमा पर्ने गरेको दुखेसो पोख्छन्।
अस्तिदेखि पानी पर्ने हो, पानी पर्ने हो भनेको थियो, अनि आज परेन भोलि परेन, हेर्दा हेर्दा हेर्न धान पाकेर कस्ता भइसकेका छन्। अनि आज मैले त मन थाम्न सकिनँ, काटेँ। के गर्ने अब पाकेको धानलाई अब भोलिदेखि नकाटौँला, आउने भएपछि भोलि बाँध्नु पर्ला।
यता दशैं अघि देशको पूर्वी भागबाट सक्रिय भएको मनसुनी गतिविधिका कारण शुक्रबारबाट देशका धेरै ठाउँमा भारीदेखि अति भारीसम्म वर्षा हुने पूर्वानुमान गरिएको छ, जसले गर्दा धानबालीमा ठूलो नोक्सान हुन सक्ने जोखिम छ। त्यसैले पाकेर भित्र्याउने तयारीमा रहेको धानबाली काटेर पानीले नोक्सान गर्नुभन्दा केही दिन कुर्नु नै किसानका लागि बुद्धिमानी देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।